अन्तिम दिन यो भरतपुर महानगरपालिकाको स्याउली बजार टोल सुधार समिति, जो नेपालकै पहिलो आफ्नो भवन भएको टोल सुधार संस्थाको बारेमा हामीले जान्ने अवसर पायौँ। हामी अत्यन्त खुसी भएका छौँ। यसबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ, सिकेका छौँ। यसलाई भोलि व्यवहारमा उतार पनि गर्नुपर्नेछ। साथसाथै हामी एउटै प्रदेश, त्यसमाथि पनि हामी छिमेकी जिल्ला, हामीसँग धेरै भूगोलहरू, धेरै परिवेशहरू, अग्नि सरले पनि आदरणीय बुवाहरूले पनि भनिसक्नु भएको छ। हामीसँग धेरै कुराहरू मिल्छन्। त्यसले गर्दा यहाँबाट सिकेका कुराहरू हाम्रो टोलमा, हाम्रो समुदायमा, हाम्रो वडामा हामीले लागू गर्नुपर्ने आवश्यकता रहेको छ। साथसाथै अब एउटा कुरा अहिलेको यो नेपालकै परिवेशलाई हेर्ने भने हामी विभिन्न जात जाति, विभिन्न भाषा, धर्म, भूगोल समेटेको देश, यो हाम्रो एउटा पहिचान हो। साथसाथै हाम्रो टिम पनि आज त्यस्तै छ। हामीले जनप्रतिनिधि, टोल सुधारका साथीहरू, राजनीतिका प्रतिनिधिहरू, खेलाडी साथीहरू, पत्रकार साथीहरू, शिक्षक साथीहरू, विभिन्न जात जातिहरू यहाँहरूलाई नाम परिचयबाट थाहा पाइसक्नु भएको छ। र यो सबै हामी सबै मिलेर हामीले हाम्रो टोलहरूलाई विकास गर्नुपर्नेछ। हामी पनि हाम्रा वार्डमा विविध गतिविधिहरू टोल सुधारले गर्दै आएको छ। हिजोको दिनभन्दा धेरै चेन्जहरू परिवर्तन भएको छ। हामी बसेको भूगोल अनुसारको त्यहाँ सरसफाइका कार्यक्रमहरू, वृक्षारोपण कार्यक्रमहरू, हामीले युवा वडा अध्यक्ष पास गरिसके यी कार्यक्रमले तीव्रता पाएको छ। आगामी दिनमा यहाँ तपाईँहरूले जुन तपाईँहरूको न्यानो आतिथ्यता स्वागत गर्नुभएको छ, हामीलाई हेर्ने अवसर दिनुभएको छ, सिक्ने अवसर दिनुभएको छ, तपाईँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साथसाथै आगामी दिनमा तपाईँहरूलाई सिन्धुली जहाँ पनि हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो ठाउँको बारेमा बुझिदिनु होला, भ्रमण गरिदिनु होला भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ। र एउटा कुरा के भन्न चाहन्छु भने समग्र सम्पूर्ण अहिले देशमा रूपमा युवा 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 भनिरहेको अवस्थामा धेरै हामी युवा छौँ, तर होइन, युवाहरूले पनि हामीले यहाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, हाम्रा बुवा आमाहरू कुन उमेरको हुनुहुन्छ, सबै रिटायरमेन्ट लाइफ बिताएर पनि यो समाजको विकास हुन्छ, देशको विकास हुन्छ, आफ्नो टोलको विकास हुन्छ भनेर हिम्मत गरेर लाग्नु भएको छ, परिवर्तन गर्नुभएको छ। तपाईँहरूप्रति सलाम नमस्कार गर्न चाहन्छु। र एउटा के पनि भन्न चाहन्छु भने हामीले पनि सिक्नुपर्ने हुन्छ। हामीतिर खालि बुढापाकाहरूले, युवाहरूले गरेन, केटाहरूले गरेन भनेर गफाउनु भन्दा पनि आदरणीय बुवाहरू पनि हामीसँग हुनुहुन्छ। तपाईँहरूले पनि अनुसरण गर्नुपर्ने हुन्छ, यहाँको बुवाहरूबाट सिक्नुपर्ने हुन्छ। हामी युवाहरूले पनि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ र यसलाई व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। म धेरै कुराहरू भन्न चाहन्न। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो आगामी दिनमा हामीले भ्रमण, घुम्ने, रमाइलो गर्ने भन्दा पनि धेरै कुराहरू सिकेर हामीले सिकेका छौँ। हामीले 4 दिनको भ्रमणको आज अन्तिम दिन रहँदै गर्दा विभिन्न ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरू, कतिपय ठाउँलाई त यस्तो धार्मिक स्थलले एउटा हामीले पोखरामा हेऱ्यौँ, एउटा शिवको मूर्तिले त्यहाँको गाउँलाई पुरै परिवर्तन गरिदिएको छ। खालि बाटो घाटो फुल फलेसा मात्रै विकास होइन, हाम्रो सोच परिवर्तन, त्यस साथसाथै हामीसँग स्थानीय स्तरमा उपलब्ध होइन, हामीसँग ताल, हामीसँग ताल नहोला, तर त्यसको परिकल्पना हामीसँग भएका स्रोत साधनलाई परिवर्तन गरेर चाहिँ त्यसलाई परिचालन गरेर चाहिँ हामी आत्मनिर्भर रहन सक्छौँ। आत्मनिर्भर साथसाथै हाम्रो ठाउँलाई पहिचान गराउन सक्छौँ। त्यही हो विकास भनेको। यो कुरामा हाम्रो ध्यान जानेछ। म सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण आदरणीय व्यक्तिहरू, साथसाथै तपाईँहरू यो भरतपुर नगरपालिका अत्यन्त देशको एउटा तीव्र रूपमा अगाडि बढिरहेको विकसित नगर महानगरपालिका हो। हामी यही नबसे पनि यो नगरपालिकाको बारेमा हामीले अध्ययन गरेका छौँ, पढेका छौँ। एउटा शिक्षकको नाताले मैले पनि यसको बारेमा अध्ययन गरेको छु। अत्यन्त बारम्बार आइन्छ, तर आज यो टोल सुधार तपाईँहरूले जुन स्वागत गरेर हामीलाई यहाँ आउने अवसर दिनुभयो, अत्यन्त खुसी लागेको छ। र सम्पूर्ण म लाई यो टिमलाई चाहिँ विशेष विशेष दुधौली नगरपालिका वडा नम्बर 4 को तर्फबाट समग्र रूपमा यहाँहरूलाई हार्दिक नमन गर्दै, हार्दिक धन्यवाद दिँदै आगामी दिनमा तपाईँ हाम्रो कोर्डिनेसन एकअर्कामा परिपूरक रहँदै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले तपाईँहरूको टोलको लागि जम्मा पुर्याउनु भएको छ। हामीले पनि यहाँबाट फर्किँदै गर्दा धेरै कुराहरू सिक्दै आगामी दिनमा हाम्रो टोललाई पनि धेरै परिवर्तन गर्नेछौँ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।